माथि छ शिखरै धुरा, हे तल छ चौलानी। डिठ पढन्छे भेट हुँदैन, हिजा होला क्यारो सोराई माणी।
नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन। कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो पुण्य जगत हाम्रो नेपाल विश्वका हरेक रङ्गमञ्चलाई सङ्केत गर्ने यस्तो पुण्य जगत, यहाँको भाषा, कला, धर्म, संस्कृति, संस्कार, रीति थिति र पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका समस्त दर्शकहरूलाई पुनः पनि नमन नमस्कार टक्र्याउन चाहन्छु। हाम्रो कार्यक्रम बाडुलीमा सदैव नयाँ प्रतिभा, अग्रज गायक, लेखक, रचनाकार, कमेडियन कलाकारदेखि लिएर साङ्गीतिक क्षेत्र, साहित्यिक क्षेत्रका विभिन्न प्रतिभाहरूलाई हामी निम्त्याउने गर्दछौँ। त्यसै क्रममा आज भने हुनुहुन्छ हामीसँग सुदूरपश्चिमको एउटा पुण्य माटोले जन्माएका बैतडी जिल्ला दोगडा केदारमा जन्म लिई हाल उपत्यकामै बसाउन सफल लोकप्रिय व्यक्ति, जनप्रिय व्यक्ति, एक समाजसेवी व्यक्ति, गायक, त्यसैमा कमेडियन पनि, त्यसैमा एउटा धार्मिक क्षेत्रतिरका पनि विज्ञ व्यक्ति, क्यामेराम्यान लगायत विभिन्न विधाका व्यक्ति हुनुहुन्छ। आदरणीय पुष्कर बडुज्यूलाई हामीले निम्त्याएको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ निका छ अब?
धन्यवाद। बहुत निको छु, तम छौ निका?
ठिकै छ। तम्रो परिचय तम आफू एक फेर दर्शकहरूलाई दिइसक्नु छ।
मेरो नाम पुष्कर बडु हो हैन। अब घर सुदूरपश्चिम भयो, अहिलेको बसाइ भक्तपुर कटुन्जे छ। र अब अहिले यहाँ बसे बहुत हो गया, 2037 सालबाट।
जे गीत सङ्गीत क्षेत्रतिर प्रवेश गरे कति भए तपाईँले?
गीत सङ्गीततिर यसो छ सर, अब हाम्रो पारिवारिक माहौल कसो थियो भनेपछि सङ्गीतमय थियो के हैन। आमा बुवादेखि लिएर भाइ बहिना काका काकी सबै सङ्गीत प्रेमी थिए सर, प्रेमी थिए,
सबै सङ्गीत गद्य भए प्रेमी, सङ्गीत प्रेमी नभएको त पृथ्वीमा मान्छे नै हेर्नु, तबला उन अझै बढी त क्षेत्रतिर थियो।
अझ बढी थिए। र हाम्रा घरमा कसो थियो भने सर, हार्मोनियममा हात लाउन नजान्ने मान्छे कोही नै हुन्थ्यो के जाने अब
अच्छा, हात लाउनु त मैले जान्न र बजाउनु नजान्ने कोही नहुनु।
मतलब हमारी भाषामा कसो भन्दा हात लाउन भनिन्छ बजाउन जान्ने भन्ने आउँछ कि तै हिसाबले गद्दा लेखा हार्मोनियममा उन हात राखेर बजाइहाल्ने भए हाम्रा नाना गेदाले पहिलीबटी तसै पारिवारिक हाम्रा बुवा थिए होइन, हंसराज थिए, उन थिए हाम्रा घरका एकदम मूर्धन्य व्यक्ति थिए के सर जाने अब उन हार्मोनियमका बादशाह थिए के।
तम्रो पारिवारिक माहौल तसो थियो।
र हाम्रो घरमा कसो थियो भनेपछि रामलीलाको माहौल र रामलीला कहाँ लाग्यो भने हाम्रा सुदूरपश्चिममा हाम्रा बुवा, मेरो बुवा तबलजी थिए र हाम्रा जेठा बुवा चाहिँ हंसराज, उन चाहिँ हार्मोनियम मास्टर थिए।
हार्मोनियम, अच्छा, उनैबाट तमले सिक्का सिक्का अहिले यहाँ मलाई पुग्यो हाल।
र उनैबाट हामीले सिक्का सिक्का हजुर अहिलेसम्म यहाँसम्म
ल अब धेरै ब्यालो नाले गर्दा यो पुष्कर बडो को रहेछन्, कस्ता मान्छे रहेछन्, यिनीहरू आवाज कसो रहेछ भनेर आज हाम्रो बाडुली कार्यक्रममा तमले सहज मतलब उपस्थित भएको धेकन्ज्या दर्शकहरू पक्कै पनि यो टेलिभिजन हेर्दै दर्शकहरूलाई धेरै खुल्दुली भयो होला।
हजुर हजुर
अब अर्तिर वर्णन गर्नुभन्दा सुरुमा एक गीत तमबुठे हम सुनाल ल बाई।
हुन्छ। सुरुमा भगवान्लाई म साँची राखेबाट एक भगवान्का नाममा ठाडी भाकामा जानु सर होइन,
ल एकदम
कृष्ण भगवानको।
जय श्री कृष्ण।
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात जेलभित्र जन्मनु भयो हो स्वयं परमात्मा।
आहा,
परमात्मा भन्नाले कृष्ण भगवान,
जेलभित्र जन्मनुभयो स्वयं परमात्मा भगवान।
परमात्मा कृष्ण भगवानको जन्म भयो।
आहा,
जेलभित्र देखिनु भयो होला चतुर्भुज रूप, आनन्दले मग्न भए होला माता पिता खुब।
आहा,
आनन्दले मग्न भए माता पिता भौती।
आहा, जय हो श्री कृष्णजी की। आहा, यिन दुई अन्तर मुखैले भनिदियो हार्मोनियममा बाजान र कसैले नबुझेल कसै कसै के भन्या त हामीले।
राधे राधे।
भाद्र महिना कृष्ण पक्ष, कृष्णजीको
भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात भन्यो।
रात।
जेलभित्र जन्मनु भयो स्वयं परमात्मा। परमात्मा भन्नाले कृष्ण भगवानको जन्म भयो बनाए भयो।
अच्छा अच्छा,
र जेलभित्र देखिनुभयो चतुर्भुज रूप, आनन्दले मग्न भए माता पिता खुब।
खुब। आहा,
तसो छ। अनि एक अर्कोलाई छ,
अर्को के छ?
हो आज्ञा भयो प्रभुजीको वरदानको बात,
आहा,
हे झलमल बिजुली बली हो भयो आधा रातै, हे बुझाएर माता पिता हो दुवै खुसी पारे,
आहा,
आफूलाई लानु भणी होला यमुना झै तारी।
कठै ल्याए
बुझाएर माता पिता दुवै खुसी पारी भन्यो, आफूलाई लानु भनी यमुना झै तारी भन्यो।
तारे भने यिनीहरू लीला अथाह छ भगवानको। त्यस्तो पुण्य जगत पुण्य भूमि हाम्रो भने भयो। ती तन वेद व्यास पुराण सिर्जना भएका महर्षिहरूले तप गरेको त्यसो ऋषि, अनि तसैमाले त्यसो ऋषि भूमि, ऋषिहरूले तपस्या गरेको माटो हाम्रो सुदूरपश्चिमको तसो भूमि।
हजुर हजुर
उसैमाले यिनी कृष्ण भगवानको लीला यदि सुन्यो भने मान्छे सुनेको मान्छेलाई अहिले आफू भगवान रूप हुन्छ क्या।
भगवान हजुर।
तन भगवान उनकी लीला अथाह छन्। त्यसले थुप्रै अनुशासनमा बाध्य चाहिँ मान्छेलाई, मान्छेको जिन्दगीलाई अनुशासनमा बाध्य धर्मले जो गरिरहेको छ, हिन्दू धर्म यो विशाल धर्म, विश्वको सर्वधर्मको उत्कृष्ट धर्म हिन्दू धर्मलाई उच्च सलाम व्याप्त गर्दो हम देवी देवताको भरका मान्छे छौँ। अरू के छ गीत सङ्गीतमा तम्रो बजारमा आया गीतलाई देख्थेँ म
बजारमा? हजुर हजुर, टिटी टाइगर भन्नेले तमुले उयोमा अभिनय गरेको छौ त टिटी टाइगरमा देखा अभिनय गरिन्छ, थोडा तमलाई अलि असरले परेको थियो
काँचा मास
देखा हो टिटी टाइगर।
तपाईँको नाम के भयो? टिटी टाइगर। तपाईँको एक टुक्रा बिना हार्मोनी भणाउ भयो
हे सिट डाउन नियर टिटी टाइगर भयो बिमार।
भयो बिमार, टाइगर बिमार हुने भयो, काँचो मास खायो।
बिमार हुने काँचो मास खाया तमै बिराम हो दिया उति सुटिङमा देखा उल्टीलाई गर्थ्यो अब तमले
एकदम त
तमुले अभिनय गरेछ, बहुत निको गरिरहेको छ।
अब निको थियो त्यो गीत होइन, टिटी टाइगर क्यामा खोजेबाट पाइन सकिन्छ त्यो
हजुर, त्यो हाम्रो भुवनजीको उयोमा छ, बिग परिवेशमा छ।
बिग परिवेश डिजिटल। ल ठिक छ, बिग परिवेश युट्युब च्यानलमा तैँले हेर्ला।
भुवनजीको
तम्रो त आवाजै तम्रो हार्मोनीको धुनले मेरा आँखा नै उसरीले आँसु झड्डाक के।
धेरै
कार्यक्रम बाडुलीकी तर्फबाट तम्रो यो सांस्कृतिक बाट क्षेत्र अझै पनि फराकिलो बनोस्।
हजुर
तम लगायत तम्रो सम्पूर्ण अहिले परिवारले तम्रा छोराछोरीहरू सबै सङ्गीत क्षेत्रमा छन्, कमेडीले खेल्लेको छ भने तम क्याको रूप खेल्ने त्यहाँ त एक बाउले
हजुर। कमेडीले खेल्छ। कभै अब त्यो एक बाउले कभै एक बाउले हुन, कभै देखा त्यो जङ्गलबाट तन भिलेनको रूप हुन, कभै के हुन, कभै के हुन। अब अमर भाषामा जे र त कान्छीतिरलाई खेलेको छु मैले एक दुई, कान्छी सिनेमालाई एक दुईमा छु।
जे होस् हमर भाषामा तम जेदा गरेर राख्ने भ्या कान्छी सिरियल थियो।
त्यसै छ, जे होस् लागिरहेछ परानी।
ल ठिक छ, अब कुरडकानी जेदा अहिले अर्कै ठाड भएकोतिर जानु
अर्की ठाडी भाका गाउनु अब यो भगवानको भयो देखा।
सुरु गरे। अब चाहिँ अब कोही मान आहा मौतारी इजा मातारी
अब इजाका सम्झनामा गाउनु देखा। इजा इजा मातारे। हे जो परदेश झनान भयो, देश छाड्ने परदेश झनान, परदेशमा विदेशमा बसिरहने
देश छाडीबाट जुन आएर अहिले विश्वभरि जे होस् हाम्रो नेपालमा प्रायः जसो 70% हम सब परदेशी छौँ।
विश्वमा। हजुर हजुर, अहिले जो बाटो हो परदेशी छन्।
उस हाम्रो युलै परदेशी हो।
हजुर हजुर,
कोही त अब दोस्रो कुरा मौतारी भन्यो मम्मी मातारी नभएको कोही प्राणी जगतमा सास फेर्ने चिजै नै हुनु।
माता इजा चिजेन
स्यापकीले मौतारी हुन्छ, बाघैकी मौतारी हुन्छ, गोरी गाई गोरुकी मौतारी हुन्छ, मान्छेको मौतारी। मौतारीको माया अथाह छ।
अथा
त्यही मौतारीको मायालाई तम्रो आवाज उठे एक फेर त्यहाँ बगात भयो।
जब देखा घरमा खानाको लहनाको कम हुन्छ, अब हम गरिब हुनु, विदेश जानु एयरपोर्ट बठे त हे तरै जो काली गङ्गा होला भयो मै परदेशी। जननी माताको माया मेरी जो होला क्याइ लाग्दो हो यति।
खटै लाडी
जननी माताको माया हो मेरा इजा होला क्याइ लाग्दो हो। हे इजुका दुई थोपा आँसु मेरी जो होला जय दयक्षता मुछी
आहा
ये घर छाडी परदेश हुँदा मेरा इजा हो मेरा इजा यी परेली पुछे। माया छ मुटुका कुना इजु हे सम्झना छ लाख। मुखीलाई बिरानो भयो मेरा इजा होला सम्झना छ लाख। म 7 वर्षको थिएँ सर, तब मेरा इजा बित्या हाने के उनरो हो सम्झना आउँछ। तबै भनेको छ मुखीलाई बिरानो भयो मेरा इजा हो कठै तम्रो काख। माथि छ शिखरै धुरा हे तल छ चौलानी। डिठ पढन्छे भेट हुँदैन इजा होला क्यारो सोराई माणी।
आहा, स्वर्गबाट सुन्नाका भ्याल तुम वैकुण्ठ वास हो, पुनर्जन्म भ्याल तमर महता फेरि तम्रो उनरा कोखमा जन्म होइज। एकदम स्वर्गीय जननीलाई हार्दिक धन्यवाद छ। तमजरो सपुत छोरो यो साङ्गीतिक क्षेत्रको एक अब्बल जन्माबाट यो पृथ्वीमा 7 वर्षको उमेरमा छाडी गए। सबको जो मूल्य छोरो जुन हो यो
हो भन्ना नि आमाको इजाको माया कसो हो भन्ने कुरा के थाहा हुँदैन कि जब बित हुन नि स्वर्गवास हुन, तर उही पछि थाहा हुन्छ जब आमा गुमाइन्छ नि।
उही पछि थाहा हुन्छ।
आमा भन्ने शब्द नि ईश्वर, इजा भन्ने शब्द ईश्वर रहेछ नि।
ल एकदम धन्यवाद छ यो कारणिक ठाडी भाका तमले सुनाया। यो गीत सङ्गीतलाई कसरी बुझिरहेको छौ तमले?
गीत सङ्गीत सर येको कुनै गहराई, येको कुनै गहराई नै थियो सर। जाने अब यो येको नै अन्त्य थिए, यसलाई बुझेरै साध्य नै थियो सर, बुझि नै सकिँदैन।
साध्य खोजी नआइदियो।
जति येमा डुब्यो उति अझ डुबु डुबु लागन्छ।
पछिल्लो समयमा के निकाल्ने नयाँ तयारीले छ तम?
नयाँ छ सर, एक अझ तयारीमा छु म।
एक ड्योडाइ निकाल्ने ठाडी भाका नै निकाल्ने जमर्को गरेको छु सर।
ठाडी भाका कि त लेखिरहेछ, बनाइरहेछ त?
मैले लेखिन आइराखेँ, जो सोच आया छ मेरो र शब्दहरू लेख्दै लाग्यौँ र तन शब्द लेखेपछि कोही एक अझ नयाँ निकाल्नु पर्ने सोचमा छु सर म।
एकदम धन्यवाद छ तपाईँको त्यो साङ्गीतिक यात्रा अझ उच्चतम सफलताको शुभकामना छ। पछिल्लो समयमा यो रामलीला नाटकहरू जो हाम्रो सुदूरपश्चिमतिर जो जनचेतनामूलक कार्यक्रमहरू तुन बन्नारे ना, यिनीहरू विषयमा के छ तम्रो भणा?
हजुर
जसमा तपाईँले आगे भने हम रामलीला लाउँथे, बुवा थिए, बजाउँथे भने नि, तुन रामलीला माले अच्यालका लागि महोत्सवमा फरक बता दे।
हो, बुवा थियो। फरक सर बहुत छ, आकाश पत्तालै फरक छ। अब रामलीला भनेको धार्मिक कार्यक्रम हो सर, जाने अब धार्मिक कार्यक्रममा आमा वृद्ध आमा बुवादेखि लिएर पहिलेका हम अहिलेका पुस्ताले चाहिँ कस्या बुझुन्छ कि यो झ्याउर्या मेझ्याउर्या होइन र्याप स्याप भन्नान्, यिन मन पराउनान्। जो पहिलेका पुस्ता छन् उनले रामलीलालाई धेरै बुझ्यालै छन् सर पश्चिमतिर होइन। अब बुझिराखेले
त अहिले समाजमा के प्रभाव पारिरहेको छ कि यो महोत्सवले के सन्देश दिन्छ, रामलीलाले के सन्देश दिन्छ?
महोत्सवले सर तम्रो अब कसो कि क्षणिक रमाइलो दिन्छ र रामलीलाले राम लक्ष्मण भरत होइन शत्रुघ्न यिनीको माया प्रेम, दाजुभाइमा कसो प्रेम हुनु पडन्छ, महतारीमा अनुशासित कसो हुनुहुन्छ हो।
दाजुभाइमा, महतारीमा, अनुशासित मान्छेलाई कसरी बनाउने जीवनमा।
जब रामचन्द्र भगवान वनवास जानान् भयो उन्ज्या लक्ष्मणलाई मुले झान दाइ भन्नुभयो पछा लाग्नुहुन्छ जाने। अब भाइ भाइमा तसो अहिले भाइ भाइमा
अच्याल भाइ भाइमा कसो हुन्छ कि म जानु भनेपछि तैँले झाइदिए तँको भाग मै खाने थियो भन्ने तसो हुन्छ।
अच्याल भाइ भाइमा त मुई खाने थियौँ भनाइ हुन्छ, तपाईँको जग्गा जमिन मुई खाने हो
त्यो भातृत्वको भावना चाहिँ त्यसले तसरी बताउँछ। आमाको प्रेम उसरी सीतासितको तसरी बुझाउँछ।
झल्काउँछ। अरे अहिलेको नयाँ परिवेशमा तसो नै थिए भाइ भाइ
तमले नयाँ नाटक रामलीला लाउने के तयारी तसो नाइ गरे क्या?
सर। अहिले भर्खरै कञ्चनपुरको उता बेलटाँडीमा भर्खर सकिबाट आया हुँ, उहाँ थियौँ म बेलटाँडीमा सके रामलीला सिद्धचोकमा भइरहेको थियो र सिद्धचोकमा मलाई बोलाएको थियो र उहाँ म तबला बजाउनु होइन सर, रामलीलामा तबला बजाउनु र हार्मोनियम अङ्कलले बजाउनु, उनले मलाई बोलाएको थियो, तब उहाँ गएको थिएँ।
ए उहाँ थिया त।
र आजलाई हम चैत वैशाखतिर रामलीलाको तयारीमा छौँ सर। आज
अच्छा ल ठिक छ, एक अर्को ठाडी भाका सुनौ अझ अब यहाँ पल्ली हामीले भगवान्लाई पूजा गरे, उही पाछा इजालाई पूजा गरे, अब कहिले लेखा गत्तौँ म तारी सरिकालाई और हुन्न भयो प्रेम प्रेरणालाई छत पो कहाँ तम तसो होलो पो कि
ठाडी भाकाबाट जानु भगवान्लाई पूजा गरे इजालाई ल हो तसाको दौँ प्रेम कति दिदी बहिनीका छन् सर, है दिदी बहिनीका छन्।
हो त। आहा, दिदी बहिनीको माया भइहाल्यो भौतिक।
है चैत महिना जब चैत महिना हुन्छ सर, उन्ज्या हाम्रो चैततिर त भेट्टाको लेखा दादा आलु भन्नुभयो बस्नु नान भयो, है बस्नुहुन्छ बहिनी चैतका महिना 1 गतेबाट 30 गतेसम्म आलु है देखि अब
अब त यी पुसै 15 लाई हुनाकी बटी गए नरहरिले हुन्न छ माया त पहिले हुने दिदी बहिनी।
हो हो
ल एक फेर दिदीको ल भ्याएको होला।
नै दादा बोलाउन आया होला नै पठायो पत्र,
आहा
हे बाटो हेरी बसिरहे बुइना होला यही सोल 17।
आहा, नरहरकी बोलाउने विचार।
नरहर्की आफै भेट आउन भन्थ्या दादा, हे चिठी पठाएन। हे जन रिसाए मेरी बहिना, हो मैना मेरा दादा औन्यार्यानु होला कौवा बासन लाथ्यो।
हरे हरे
हे माइत इजा सम्झी हुन् कि हो आगो बुरन लाथ्यो। माइत इजा सम्झ्या हुन् कि हिजो हो हिजो आगो बुरौला थियो।
कठै लाणे
कसा छन् घरमा इजा होला कसो माइती देश।
आहा लागबाटले हो दास।
मुझान पाउलो कि होला पुतलीकै भेष।
हरे हरहस। ल दिदी बहिनीलाई एकदमै सम्झे अब म वैशाखदेखि चैतसम्म कुरडीकानी भयो, मिठो ठाडी भाका मिठो प्रस्तुतिको लेखा तमलाई छाती खोलीबाट धन्यवाद।
दिदीबहिनीलाई हजुर धन्यवाद।
कार्यक्रम बाडुलीकी तर्फबाट निर्धारित समय सकिन्छ कि हमलाई हेर्दा हेर्दा समय बितेको अत्तो पत्तै नभए कुरडी गरेपछि ये जुनीको महाभारत हुने हो।
महाभारत
गाउँ भने परे दिनभर गएको थियौँ त मम्मी क्या दो आप टाइम इसो समयले इसो गऱ्यो। र अन्तिममा जाँदा जाँदा तम दर्शकहरूलाई के भन्न केही खुल्दुली अब सोद्धा धेरै कुरा छुट्यो, हामीले कुरडी नहाल्यो गीत सङ्गीतलाई बढी महत्त्व दिए। आजको कार्यक्रम बडा रोमाञ्चकारणिक प्रोग्राम भयो। यसमा हाम्रो अतिथिलाई सरसर रूपमा स्वीकारेर धन्यवाद। छोटोमा के भन्ने भए अब दर्शकहरूलाई?
छोटो मिठोमा के भन्न चाहनु भने सर्वप्रथम त टिभी टुडेमा ईशा बोलाएर जो भानुभक्त सरले मलाई यसो समय उपलब्ध गराइदिया हजुरलाई पनि नमन छ। र सम्पूर्ण दर्शकहरूले जो यो कार्यक्रम हेर्दैला छ यो हेरिभरि सबैजनाले माया बढाइदिया तति भन्न चाहनु हैन। सबै निका होइरह खुसी होइरह।
ल धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा अवश्य तम्रा यिन अधुरा रहेका गीत सङ्गीतका पान्नाहरू पुरा गर्दैछौँ। त दर्शक तथा श्रोता, सदैव शनिबार साँझ 9 देखि 9:30 सम्म आइरहने कार्यक्रम बाडुली तपाईँहरू सबैले माया गरिदिनु हुनेछ भन्ने विश्वास छ। केही तलमाथि बोल्ने क्रममा जिब्रो चिप्लियो र केही सोध्ने कुराहरूमा अपुग भयो भने तपाईँहरू कमेन्ट गर्दै जानुहोला, हामी ती कुराहरूलाई अवश्य पुरा गर्नेछौँ। हेर्दै रहनुहोला टिभी टुडे भन्दै म पनि यतिखेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय सुदूर, जय देश, जय सङ्गीत।